जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा नेपालको फर्स्ट प्रोफेट सिमोन टमाटा हुनुहुन्छ। साथसाथै उहाँ छुटकाराद्वारा उदायको मण्डलीको फाउन्डर पास्टर पनि हुनुहुन्छ। उहाँसित आज हामी जय मसीह टिभी अहिलेको महामारी विपत्तिको बारेमा केन्द्रित रहेर विशेष अन्तर्वार्ता लिनको लागि उहाँकै मण्डलीमा आएका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
अहिले संसारभरि यो कोरोना भाइरसले गर्दा ठुलो एक किसिमको महामारी आएको छ।
हजुर हजुर
हामीलाई थाहा छ WHO को रिपोर्ट अनुसार 1,60,000 भन्दा बढी मान्छे यसबाट सङ्क्रमित भइसके।
हजुर हजुर
145 भन्दा बढी देशमा यो कोरोना भाइरस छिरिसक्यो भने लगभग 7,000 मान्छे मरिसके।
हजुर हजुर
यो अवस्थामा हाम्रा इसाई दाजुभाइ, जो नेपाली भाषी इसाई दाजुभाइ संसारका कुना कुना छन्, कुना कन्दरामा बसेर कोही सेवकाई गर्दछन्, कोही काम गरेर बसिराखेका छन्, उनीहरू पनि डराएको अवस्था छ।
हजुर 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 हजुर।
अब यो अवस्थामा हामीले के गर्नुपर्छ र तपाईँलाई प्रभुको आत्माले यी दिनहरूमा के भन्दै हुनुहुन्छ?
सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् अनि परमेश्वरलाई महिमा। यी सबै कुरा हुनुमा पनि सबै कुरा प्रभुको योजना छ। तपाईँ र म डराउनु पर्दैन। म तपाईँलाई याद दिलाउन चाहन्छु, यो कुरा चाहिँ खासमा भन्यो भने यो येशू ख्रीष्टको दोस्रो आगमनको एउटा चिन्ह पनि हो। अनि मत्तीको पुस्तकले पनि त्यही भन्छ, प्रकाशको पुस्तकले पनि त्यही भन्छ। त्यही भएर जति म तपाईँलाई याद दिलाउन चाहन्छु, जति पनि हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू जसले परमेश्वरलाई पाउनुभएको छ, म तपाईँलाई के कुरा उत्साह दिन चाहन्छु भन्दाखेरि, यदि तपाईँले येशूलाई प्रभु भनी स्वीकार्नु भएको छ, आफ्नो मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ भने, अनि प्रभुको वचनले भन्दछ, संसारमाथि विजय हुने व्यक्ति त्यो हो जसले प्रभु येशूलाई परमेश्वरको पुत्र भनी स्वीकार गर्छ। प्रिय, आज यहाँ वचनले के भन्दैछ भन्दाखेरि संसारमाथि विजय हुने कुरा गर्दैछ है त। संसारमाथि, सारा विश्वमाथि विजय प्राप्त गर्ने व्यक्ति चाहिँ कुनै विद्वानलाई भनेको छैन, संसारमाथि विजय हुने चाहिँ कुनै राजालाई भनेको छैन, तर संसारमाथि विजय हुने चाहिँ तपाईँ र म रहेछौँ। किन भन्दाखेरि तपाईँ र मैले येशूको नामलाई विश्वास गरेका छौँ, येशूलाई परमेश्वरको पुत्र भनी विश्वास गरेका छौँ। यदि तपाईँ र म संसारमाथि विजय भएको व्यक्ति हो भने तपाईँ र मैले चाहिँ कोरोना भाइरसमाथि विजय पाएका छौँ, पाइसकेका छौँ। हामी घोषणा गर्न सक्नुपर्छ। तपाईँ र मैले संसारमाथि विजय हुने शक्ति प्रभुले तपाईँलाई मैले दिनुभएको छ भने यो कोरोना भाइरसदेखि नडराउनुहोस्, बरु तपाईँ खुसी हुनुहोस्, किनकि हाम्रो येशू चाहिँ चाँडै आउँदै हुनुहुन्छ। तर यहाँबाट म तपाईँलाई एउटा कुरा के याद दिलाउन चाहन्छु भन्दाखेरि, यदि कोही त्यस्तो विश्वासी हुनुहुन्छ, प्रभु येशूलाई पाएर पनि व्यभिचारमा फस्नुभएको छ, प्रभु येशूलाई पाएर पनि जाँड सिकाउनुहुन्छ, प्रभु येशूलाई पाएर पनि पवित्र आत्माको विरोध गर्नुहुन्छ भने बरु तपाईँ चाहिँ पश्चाताप गर्नुहोस्, घुँडा टेक्नुहोस् अनि जतिजना राम्रै जीवन जिराख्नु भएको छ अझै प्रार्थना गर्नुहोस्। किन भन्दाखेरि प्रार्थनामा शक्ति छ। म तपाईँलाई बाइबलबाट उदाहरण दिन चाहन्छु। जसै एकचोटि अनि प्रेरितहरूको पालामा जब पत्रुसलाई जेलखानामा हालियो अनि पत्रुसका विश्वासीहरूले चाहिँ उनीहरू एक भएर चाहिँ कोठामा प्रार्थना गरेका थिए। प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले स्वर्गदूत पठाएर चाहिँ पत्रुसको जेलखानाका साङ्लाहरू चाहिँ, साङ्लाले बाँधिएको पत्रुसलाई त्यो साङ्लाहरू चाहिँ तोडिदिनु भयो। आज तपाईँ र म प्रार्थना गर्दछौँ भने, तपाईँ र म मिलेर प्रार्थना गर्दछौँ भने, तपाईँ र मेरो प्रार्थनाले यस्ता समस्याका, यस्ता कोरोना भाइरसका साङ्लाहरू तोडिनेछ भनी म बुझेको छु। त्यही भएर नडराउनुहोस्, प्रभुलाई स्तुति होस्।
अनि प्रोफेटजी, अहिले संसारका विशेष गरी युरोप र अमेरिकामा धेरै चर्चहरू बन्द भएका छन् ताकि कोरोना भाइरस नलागोस् र यसबाट बच्नको लागि भनेर भन्दैछन्।
हजुर हजुर
अनि अहिले नेपालमा पनि कता कता यता कता कतिपय पास्टरले आफ्नो सङ्गति नहुने र यसको लागि तपाईँले आफ्नो आफ्नै ठाउँमा गर्नुहोस्, हामी होसियारी हुनुपर्छ भन्ने नाउँमा फेसबुकतिर पनि आफ्नो चर्चको सङ्गति बन्द गरेको पोस्ट गरेको देखियो।
हजुर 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 अह हजुर
अब यसरी नेपालमा अहिलेसम्म एकजना मान्छे पनि मरेको छैन कोरोना भाइरसबाट, एकजना सङ्क्रमित भएको कुरा WHO को रिपोर्टमा छ।
हजुर अह हजुर
र अहिले नै हामीले यसरी चर्च नै बन्द गरिहाल्नुपर्छ कि, अर्थात् चर्च त एउटा हस्पिटलभन्दा पनि डाक्टरले माया मार्ने मान्छे निको पार्ने ठाउँ हो, हामी त्यो विश्वास गर्छौँ।
अह हजुर।
र चर्चको रोल के देख्नुहुन्छ यो बेलामा?
यहाँनिर मेरो भन्नु चाहिँ मैले बुझेको अनुसार चाहिँ हामी विश्वासी र यो सरकारले दिएको कुरा अनुसार हामी सेन्सिटिभ पनि हुनुपर्छ। यसको मतलब चाहिँ हामीले हातै नधुने, मास्कै नलाउने, हामी चाहिँ जथाभावी सरकारले भनेको विपरीतै गर्ने भन्ने होइन। तर म के कुरा याद दिलाउन चाहन्छु, हामी हो साबुन पानीले हात धुने, किन भन्दाखेरि त्यो कोरोना नलागे पनि हामीले चाहिँ साबुन पानीले धुनु, सरसफाइ रहनु त्यो चाहिँ एकदमै राम्रो कुरा हो। त्यो अहिले कोरोना भाइरस नआए पनि आए पनि त्यो चाहिँ एकदम सरसफाइ रहनु राम्रो कुरा हो। तर म अहिलेका पास्टरहरूलाई, विश्वासीहरूलाई के कुरा उत्साह दिन चाहन्छु भन्दाखेरि, अब आज तपाईँ कोरोना भाइरस आयो भन्दैमा तपाईँले विश्व सङ्गति छोड्नुहुन्छ होला, अनि सङ्गति छोड्नुहुन्छ होला अथवा परमेश्वरको महिमा गर्न बन्द गर्नुहुन्छ होला, त्यहाँनिर चाहिँ शैतान चाहिँ आफ्नो महिमा लिन्छ, म चाहिँ विजय पाएँ भनेर सोच्छ। तर तपाईँले त्यसो गर्नुभन्दा बरु चाहिँ होसियारी अपनाउने, सेन्सिटिभ हुने, जथाभावी चाहिँ नखाने, जथाभावी चाहिँ नजाने, तर प्रार्थनामा परमेश्वरको आत्मामा डुबेर तपाईँ चर्चमा आउनुहुन्छ भने प्रिय, म तपाईँलाई याद गर्न चाहन्छु, चर्च तेस्रो ठाउँ हो जहाँ चाहिँ मरेका मुर्दाहरू पनि जीवित हुन्छन्। चर्च तेस्रो ठाउँ हो जहाँ चाहिँ संसारका डाक्टरहरूले, संसारका शासकले माया मारेका, संसारका शासकले पनि गर्न नसकेका कुरा पनि चर्चमा आएर निको हुँदछ। किन भन्दाखेरि चर्चमा चाहिँ सबैभन्दा ठुलो डाक्टर हुनुहुन्छ प्रभु येशू। यदि तपाईँ प्रभुको महिमा गर्नुहुन्छ भने परमेश्वरको उपस्थितिमा आउँदा तपाईँलाई कोरोनाले छुँदैन। उदाहरणको लागि म एउटा कथा भन्न चाहन्छु। जसरी एउटा स्टोभ हुन्छ, पहिला पहिला जमानामा चाहिँ, अहिले पो ग्यास चुलोहरू विभिन्न किसिमका कुरा इलेक्ट्रोनिक चुलोहरू छ, तर पहिला पहिलाका जमानाहरूमा एउटा मट्टी तेल हालेर चाहिँ तेलद्वारा एकदमै एउटा चुलो, खाना पकाउने चुलोहरू पनि हामी देख्छौँ। अनि त्यो चुलोमा हामीले जुन बेला हामी आगो बालेर चाहिँ खाना पकाउँछौँ त्यो बेलासम्म त्यो चुलोमा झिङ्गा सिङ्गा केही पनि पस्दैन। तर त्यो चुलो जब खाना पकाइसकेपछि त्यो चुलो चाहिँ जब निप्छ, त्यहाँ भुज्छ, अनि भुजेपछि त्यहाँ चाहिँ भातका सिताहरू वरपर हुन्छ भने त्यहाँ झिङ्गा किरा फटेङ्ग्रा आएर चाहिँ त्यहाँ सजिलै बस्छ, सजिलै बस्छ। तर त्यही चुलोलाई जब चाहिँ तात्छ, जब त्यहाँ आगो बल्छ, त्यहाँनिर झिङ्गा किरा फटेङ्ग्रा केही पनि हुँदैन। प्रिय, म तपाईँलाई यो कुरा, यो कथाबाट के बताउन चाहन्छु भन्दाखेरि, जब तपाईँ र म प्रभुको उपस्थितिमा हुन्छौँ, जब तपाईँ र म चाहिँ प्रार्थनामा हुन्छौँ, जब तपाईँ र म प्रभुको सुरक्षा र अनुग्रहमा हुँदछ भने हाम्रो आत्मिकीपन जब तात्छ भने कुनै पनि भाइरस, कुनै पनि रोग आएर तपाईँ र म बस्न सक्दैन, किनकि त्यो बसेको त्यो जल्न सक्छ, जल्न सक्छ। त्यही भएर चर्च चाहिँ बन्द गर्नु राम्रो कुरा होइन। भोलिको दिनमा यस्ता रोग त हजारौँ होलान्, के हामीले क्रिस्चियनैबाट के ब्याकस्लाइड हुने त? यो कुरा पनि भएन। त्यही भएर रोगभन्दा ठुलो यदि तपाईँले येशूलाई मण्डलीको हिरो, संसारको हिरो, सारा सृष्टिकर्ताको हिरो, सारा सृष्टि गर्ने हिरो येशू प्रभुलाई सम्झेर विश्वास गर्नुभएको छ भने तपाईँले मण्डली बन्द गर्नुहुन प्रार्थना गर्नुहुन्छ। यसको मतलब तपाईँलाई यो भन्दिनँ कि तपाईँहरू सेन्सिटिभ नअपनाउनु भनेको होइन, अपनाउनुहोस्, हात धुनुहोस्, अनि कतिखेर सेन्सिटिभ भिडभाडमा नजानुहोस्। म मान्छु सरकार भनेको कुरा पनि मान्नुहोस्, किनकि बाइबलले पनि भन्छ कुनै पनि देशमा रहेको छ भने त्यहाँको नियम कानुन र त्यहाँको अधीनमा पनि बस्नुपर्छ भन्छ। तर यसको मतलब चाहिँ मण्डली नै बन्द गर्ने अनि विश्वासीहरूलाई तर्साउने, तपाईँ पास्टर अगुवा भएर नै तपाईँले त्यस्तो गर्नुहुन्छ भने झन् विश्वासीहरूको के हालत होला? बरु त्यसको सट्टा बरु अलि पातलो पातलो गरेर पनि, तर मलाई त विश्वास छ यदि चर्चमा आएर तपाईँ यदि साँचो विश्वास बोकेर आउनु भएको छ भने तपाईँलाई चर्चमा आएर कोरोना लाग्दै लाग्छ 100%। तपाईँले चर्च बन्द गरे पनि म त चर्च बन्द गर्ने अवस्था छैन। मैले पुरा एकजना भए पनि म सङ्गति गर्छु।
अनि पास्टरजी, एउटा घटना हामीले हालसालै के पायौँ भने कोरियाको एउटा चर्चबाट यो कोरोना भाइरस एकदम व्यापक फैलियो।
अह अह
अब त्यो चर्च भनेको यस्तो ठाउँ हो जहाँ डाक्टरले माया मारेको मान्छे भने निको हुन्छ, तर त्यही चर्चबाट फैलियो भन्छन्, त्यो कस्तो खाले चर्च हो त?
अह रिथालाबा सातालाबा सिक्ते। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु। कति कुरा चाहिँ मान्छेहरूले क्रिस्चियनहरूलाई घृणा पनि गर्छन्, क्रिस्चियनहरूको बदनाम पनि गर्न खोज्छन्, कतिले त्यतिकै रिपोर्टहरू झुटा पनि हुन्छन्। तर म यो कुरामा चाहिँ तपाईँलाई कतिको विश्वास छ, तर म यो कुरामा चर्चबाटै फैलिएको भन्ने कुरामा म विश्वास गर्दिनँ। यदि कुनै
यदि त्यो चर्च हो भने पनि झुटो चर्च हुनुपर्छ, बाइबल अनुसार नचल्ने।
हो, यदि त्यो चर्चबाट फैलिएको भन्छ भने त्यो चाहिँ परमेश्वरको आत्माद्वारा चलाएको चर्च होइन, त्यो चाहिँ निकोलाइटसको आत्मा, शैतानको आत्माद्वारा चलेको चर्च हो, झुटा खिच्यो, म त्यो कुरा मान्दिनँ। यदि चर्चमा आएर कोरोना भाइरस फैलिन्छ भने म यो कुरालाई मान्दिनँ।
भनेपछि चर्चमा त कोरोना भाइरस लागेको मान्छे आयो भने पनि निको हुन्छ येशूको नाममा।
निको हुन्छ यो 100%। अफकोर्स यहाँ प्रभुको उपस्थित हुन्छ, संसारका मान्छेले विश्वास गर्दैन तर हामी विश्वास गर्छौँ।
अब तपाईँले अगाडि भन्नुभयो यो अन्तको दिन भएको कारण यस्ता महामारी आउनु नर्मल हो।
अह अह हजुर
यस्तो अवस्थामा त हामी जाग्नको लागि अझ अगाडि पो बढ्नुपर्छ, हामी पछि हट्ने होइन र सङ्गति चाहिँ निरन्तर जारी राख्नुपर्छ।
अह यस, हजुर,
प्रेरित 2:42 अनुसार वचन प्रार्थना सङ्गतिमा लागिरह भन्छ भन्ने कुरा नै गर्नुभयो अन्त।
हजुर, यस,
अब अन्तमा अहिले देश विदेशमा धेरै नेपाली दाजुभाइ छन्, कतिजना काममा भएर पनि काम नभएको अवस्था छ, जस्तो युरोप अमेरिका गएका, खाडीका मुलुकमा गएका, अब ती दाजुभाइहरू चर्च सेवा पनि गर्न पाइरहेका छैनन्।
हजुर, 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 हजुर,
र तपाईँ अब जयमसी टिभीमा आएदेखि थुप्रैले तपाईँलाई फोन गर्थे, अनि कोही कसैले कोरोनाको रोग लाग्यो मलाई, मेरो लागि प्रार्थना गरिदियो पनि भनेका छन् त?
हजुर। त्यस्तो अहिलेसम्म त्यस्तो कोरोना लाग्यो मेरो लागि प्रार्थना गर्दै त भनेका छन्। सामान्य रुगा खोकी लागेर चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ ईश्वरमा अटित जा भन्दा निको चाहिँ भएको छ।
कोरोना लागेर बिरामी भएर तपाईँलाई प्रार्थनाको अनुरोध चाहिँ आएको छैन अहिलेसम्म।
छैन, छैन, छैन।
अब अन्तमा यो जयमसी टिभी हेरिरहनुभएका लाखौँ दर्शकलाई तपाईँले भन्न मन लागेको, मैले सोध्न बिर्सेको कुरा केही रह्यो,
हजुर। म जयमसी टिभीमा हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई यो भन्न चाहन्छु अनि प्रभु येशूलाई स्तुति महिमा होस्। म तपाईँलाई के कुरा याद दिलाउन चाहन्छु भन्दाखेरि, जसो मैले अघि वचनमा पनि भने दोस्रो इतिहास 7:14 अनुसार, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफ्ना पाप स्वीकारेर आफूलाई नम्र पारेर मलाई पुकार्छ भने म त्यसको प्रार्थना स्वर्गबाट सुन्नेछु र तिनीहरूको देशलाई सुस्वास्थ्य पार्नेछु। यदि तपाईँ खराब जीवन जिउँदै हुनुहुन्छ भने, यदि तपाईँ नामधारी क्रिस्चियन हो भने साँचो क्रिस्चियन बन्नुहोस्, अर्का कुरा नकाट्नुहोस्, पाप क्षमा मागेर यदि तपाईँ प्रार्थना गर्नु भने प्रार्थना गर्नुहोस् र असली हुनुहोस्। तपाईँलाई कोरोना कि कोरोनाको बाउ आमा कसैले पनि छुन सक्दैन। हालेलुया, प्रभुलाई स्तुति होस्।
त्यही भन्न चाहनुहुन्छ?
यस,
हुन्छ, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।